तर म डिभोर्स भए पनि ल म चाहिँ अनम्यारिड हो अथवा मैले मेरो बच्चा लुकाएको होइन, अथवा म चाहिँ अनम्यारिड हो भनेर कोही अर्को मान्छे फसाएको त छैन मैले। अलवेज बी ह्याप्पी सेर्नी। हस्, कस्तो आउन मन थियो, ज्वरो आएर आउन सकिनँ। It's okay. टाढैबाट पनि माया गरिदिनु भएको छ, नजिक आएर चाहिँ छुरा रोप्ने चाहिँ धेरै भेटेँ। टाढैबाट माया गरिदिनुहोस् मलाई। मेरो चाहिँ नजिकै आएर सँगै टाँसिएर त्यस्तो खालको सम्बन्ध पनि निभाएँ मैले, त्यो सम्बन्धबाट पनि धोका पाएको हो मैले। त्यही भएर टाढैबाट माया गरिदिनुहोस्, सँगै आउनै पर्दैन। मलाई त्यही ब्लेस्ड हो। म कहीँतिर गल्ती भएको बेलामा यो चाहिँ गल्ती हो है तुलसा भनिदिनुहोस्, होइन? मान्छे हो, मान्छेबाट मिस्टेक हुन्छ। अनि यो चाहिँ यो नै गल्ती भयो, यो गर है, अहिले चाहिँ मलाई सबै कुरा ठिक हो तुलसा, अलिकति छाडा बढी बोल्यो भन्नुहुन्छ, अनि म त्यो एक्सेप्ट गर्छु, म सुधार्ने कोसिस गर्छु के। मलाई चाहिँ त्यति गरिदिनुहोस्, मलाई चाहिँ नजिक मसँग चाहिँ नजिक टाँसिन पर्दैन। टाढैबाट चाहिँ राम्रो चिताइदिनुहोस्। सङ्गत गरेर मात्रै आफ्नो हुने कहाँ हो र? फोटो खिचेर, भिडियो खिचेर, सँगै हिँडेर, सँगै खाएर मात्रै आफ्नो बहिनी कहाँ हो र? गरियो त त्यस्तो भने। म छु टाढाबाट। So sweet.
35 वर्षको आन्टीसम्म उमेर समेत झुट बोलेको। ओइ मुला, अनि आफ्नो छोरा आफूभन्दा 2 वर्ष कान्छी उसलाई चाहिँ आफ्नो छोराको चाहिँ बुहारी बनाउनु, ल उमेर पनि म्याटर भएन, it's okay हो त। आमा सुड्डी हो नि, अझै 20-22 वर्षको बच्चा, त्यो बच्चासँग आन्टी रे, मभन्दा 5 वर्षले पो जेठी रहेछ त। तेरीमा टोक्ने यति साह्रो साँच्चीकै के कसम। पछि पो त उसको त सबै कुरा लुकाएको डकुमेन्ट्सहरू, पछिबाट डकुमेन्ट्सहरू चेक गरेपछि अनि बल्ल थाहा पाएको झुट। बहिनी नै 25 वर्षको छ, 25 कि 27 वर्षको त बहिनी नै भइसक्यो रहेछ। अनि के लाग्यो त्यो 22 वर्ष कि भयो, त्यसकी बहिनी चाहिँ त्योभन्दा कति, मभन्दा चाहिँ 5 वर्ष कि 6 वर्षले कान्छी भन्थे, त्यो कति वर्षको हुनुपर्ने त्यसको उसलाई थाहा थिएन नि बिचरा। हाम्रो केटो त सोझो छ नि त, कति सोझो छ। हामी नेपालीहरू चाहिँ त्यही भएर नेपाली हामी चाहिँ यहाँबाट सोच्दैनौँ कि यहाँबाट सोच्ने हो। सबै डकुमेन्ट देखेको नि मैले त, इमिग्रेसनबाटै छोप्छ त्यसलाई, त्यतिवटा पो केस फाइल छ त त्यसको नाममा। टेकेर चाहिँ देखाओस् हाम्रो नेपालमा। कहाँबाट हुने नेपालमा टेक्छ? नेपालमा कसले दिन्छ टेक्न? के लाग्छ हजुरलाई? त्यसले मलाई त्यति भन्छ, मैले त्यसलाई केस फाइल नगरिकन बसेको छु होला? टेकेर देखाओस् न, अनि पो त कुरा हुन्छ त त्यसपछि।
आयुष एलिजे विवादमा सबैभन्दा धेरै गल्ती कसको? मेरो नजरमा यी तीनजनाको गल्ती छ। नम्बर 3 नानु सिंह ठकुरी। पहिलो भिडियोसम्म चाहिँ ठिकै लागेको थियो मलाई। जुन सेकेन्ड भिडियो आइसके पछाडि चाहिँ उहाँले यो सब दुईवटा कारणले गर्दै हुनुहुन्छ। कि त उहाँलाई पपुल्यारिटी चाहिएको छ, भ्युज र चर्चा चाहिएको छ, कि त उहाँले आफ्नो छोराको गल्ती चाहिँ लुकाउन खोज्दै हुनुहुन्छ, जुन ठिकै छ। एउटा आमा भइसकेपछि आफ्नो छोरालाई गाली गरेको हेर्न नसकेर चाहिँ उहाँले त्यो सबै कुराहरू चाहिँ उहाँले कुरा गुमाएको हुनसक्छ। तर जुन उहाँले चाहिँ नेपाली अडियन्सलाई टार्गेट गरेर जुन तथानाम भन्नुभएको छ त्यो कुरा चाहिँ गलत हो। त्यो चाहिँ उहाँले कुनै पनि हालतमा गर्नु हुँदैन, किनकि उहाँलाई नै सपोर्ट गर्नलाई त्यो जनताको लहर चाहिँ उर्लिएको थियो, जसको उहाँले अहिले चित्त दुखाउनु भएको छ। यो चाहिँ ठुलो गल्ती उहाँबाट भएको छ। नम्बर 2 स्वयं आयुष एलिजे। जुन उहाँहरूले गल्ती गरिसक्नुभयो त्यो उहाँहरूले अझै पनि स्वीकार गर्नुभएको छैन। चाहे जानेर होस् चाहे नजानेर होस्, आयुषले आफ्नो ममलाई चाहिँ नराम्रो भनेकै हो। जुन कुरा उहाँले अझै पनि स्वीकार्न तयार हुनुहुन्न र उहाँले अझै मेरो आमालाई तिमीहरूले पालिदिने हो भन्दै अब के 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 भन्नुभएको छ होइन। उहाँहरू चाहिँ अझै नेपाली जनताहरूलाई नै गाली गर्नतर्फ हुनुहुन्छ। जुन एलिजेले पछिल्लो भिडियो त देखिसक्नु भयो, नेपालीहरूलाई के के भनेको छ उसले होइन। एलिजेले आफ्नो प्राइभेट लाइफलाई सोसियल मिडियामा ल्याउने पनि उहाँहरू नै होइन। अहिले किन पब्लिकहरू बोल्यो भनेर चाहिँ उहाँहरूले भन्नै मिल्दैन, कि त उहाँहरूले आफ्नो लाइफ प्राइभेट राख्न सक्नु पर्थ्यो होइन। डे वानदेखि नै उहाँहरूको लाइफ त पब्लिक मेटेरियल भइरहेछ। अहिले आएर चाहिँ आफ्नो गल्ती पनि नस्वीकार्ने र उल्टै नेपालीहरूलाई चाहिँ गाली गर्ने जुन ठुलो गल्ती उहाँहरूले गर्नुभएको छ। र नम्बर 3मा चाहिँ म ठुलो गल्ती कसको देख्छु भने नेपाली जनताको। यस्ता मान्छेहरूलाई चाहिँ भाउ दिएर आफ्नो अमूल्य समय खर्चेर होइन एकदम शिरमा चढाएर राख्नु भएको छ, जसको प्रतिफल चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ होइन। त्यही भएर हामीले चाहिँ बुझ्नु पर्यो, हामीले हाम्रो समय केमा खर्चिने, अरूको प्राइभेट लाइफको बारेमा जान्नलाई हामीलाई किन त्यति धेरै उत्सुकता होइन। लाखौँ भ्युवर्स चाहिँ बसिरहेको हुन्छ उनीहरूको लाइफमा, के पाइन्छ त्यहाँ बसेर? अहिले आएर उल्टै भनाइ खाइरहनु भएको छ होइन नेपालीहरूले। सो यो कुरामा चाहिँ अलिक सचेत हुनु पऱ्यो। त्यही भएर म ठुलो गल्ती चाहिँ यहाँ म नेपाली जनताकै देख्छु, जसले चाहिँ उहाँहरूलाई यति धेरै प्रायोरिटी दिएर चाहिँ त्यो एउटा हाइटमा राख्नुभयो। धेरै उम्लिएपछि पोखिन्छ नै होइन, जुन हुनु थियो। र अझै पनि मान्छेहरू त्यही लाइभमा झुमिराख्नु भएको छ। अस्ति भर्खर नानु सिंहको सेकेन्ड भिडियोको मैले स्क्रिनसट हेर्दै थिएँ, 30,000 मान्छेले त उहाँको भिडियो हेरेर बसिरहेको थिए होइन। कति धेरै फुर्सद हामीलाई यो कुराहरूमा। त्यही भएर जुन दिन हामीले यी कन्टेन्टहरूलाई हामीले इग्नोर गर्छौँ नि, त्यो दिन चाहिँ सबै ठिक हुन्छ जस्तो लाग्छ। त्यही भएर हामी आफै सचेत हुनुपर्ने चाहिँ देखिन्छ है त। Okay, thank you.
अचानक सरप्राइज पाएर यतैबाट जानुपर्छ होला भनेर साडी पनि दोकानमै राखेको छु गाइस। म त रेडी छु, एकजोडी सेन्डल यहीँ छ, साडी यहीँ छ, कति बेला आएर झ्याप्पै उठेर यहाँ चस्मा सस्मा सबै यहीँ राखेको छु। बिहामा लगाइदिनलाई दोसल्ला पनि यहीँ छ, एउटा केटालाई एउटा केटीलाई। यहाँ झ्याप्पै उठेर जाने हो दोकानबाट साडी लगाएर। म त एकदम तयारीमा छु नि गाइस। बोलेको छैन, लक्ष्मी दिदीले मार्नुहुन्छ मलाई। म त एकदम रेडी, सेन्डल पनि यहीँ छ एकदम। अब दुला साइडबाटै भयो के अरे सानीमा। अब कसले बोलाउँछ अरे, तिमीले भन्छौ। त्यहाँ गएर माहौल बनाउने नै म हो। के कुरा गरेको? You rock the world. सानीमा सासु भएन, कपालमा समातेर खुट्टामा पो ढोग्न लगाउने हो त। दिदी खायो त्यसले चिकन चिल्ली के को नखाने हो? होइन होला, हो नि। हजुर आमा हजुर। टेक my name दिदी सुप्रिम भूषाल। हेरौँला रे, हेर्दै बस न। टेकोस् न नेपालमा पाइला।
यहाँनिर मेरो स्क्रिनमा यतापट्टि देखेको उहाँको नाम नानु सिंह होइन, नानु रहेछ टिकटकमा नाम चाहिँ, तर पुरो नाम चाहिँ नानु सिंह के हो, ठकुरी होला होइन, ठकुरी अब छोरा भएपछि ठकुरी नै भन्नु परेछ। अनि उहाँको सपोर्टमा धेरै मान्छेहरूले धेरै धेरै स्पिच, अब धेरै मान्छेहरूले चाहिँ भिडियो बनाउनु भयो। छोरालाई चाहिँ अलिकति अब होइन, आमालाई किन त्यसो गरेको, आमालाई किन त्यस्तो बोलेको टिकटकमा लाइभमा आएर भनेर एउटा आमाको मर्म बुझ्ने दिदीबहिनीहरू दाजुभाइहरूले होइन, अब आमाको मन बुझेकोहरूले चाहिँ सपोर्ट गरेर भिडियो बनायो। त्यसमा म पनि पर्छु एउटा है, मैले पनि दुई तिनवटा उहाँको सपोर्टमा छोराको गल्ती लाग्यो मलाई पनि होइन, जुन कुराहरू बोलेको थियो। अब त्यो पिस उहाँले भनेअनुसार चाहिँ टुक्रा टुक्रा हेरेर मैले चाहिँ गल्ती गरेँ भन्नुभएको छ होइन। अब त्यो पछाडि आएर के भयो, उहाँको मन पग्ल्यो। छोराप्रति आमाहरूको जहिले पनि त्यो हुन्छ, मन पग्लिन्छ। अब आफ्नो सन्तानले जति नै गल्ती गरे पनि जे गरे पनि आमा त आमै हो, अब उहाँको मन पग्ल्यो। तर उहाँले एउटा लेटेस्ट एउटा अहिले 11 घन्टा अगाडि कतिवटा हालेको नयाँ भिडियो मैले उहाँको आयो क्या, फर you पेजमा कुद्दै कुद्दै आयो। अनि गीत, त्यो चाहिँ गीत रहेछ क्या, गाउनु चाहिँ सायद एलिना चौहान कसले गाएको होला, मलाई एक्ज्याक्टली गायकको नाम थाहा भएन। के कसो गर्छौ आफ्नोलाई भन्दा चासो छ अर्कालाई, मलाई गाउनु चाहिँ आउँदैन। अनि अब गाना चाहिँ त्यस्तो छ, के कसो गर्छौ आफ्नालाई भन्दा चासो छ अर्कालाई, अरूको मतलब भएन के रे बिजाइछु घरकालाई। अब यसमा चाहिँ तपाईँलाई म दुई शब्द बोल्नु मन लाग्यो क्या। हामीले त तपाईँकै राम्रो होस् भनेर चाहिँ चासो लिएको थियौँ, सोसल मिडियामा आयो होइन, अब टिकटक हामी पनि चलाउँछौँ, अरूले पनि चलाउँछ। तपाईँकै छोराले तपाईँलाई राम्रो गरोस्, के अरे एउटा आमालाई त्यस्तो खालको व्यवहार गर्नु हुँदैन, त्यस्तो तुच्छ वचनहरू बोल्नु हुँदैन, आरोप लाउनु भएन, नराम्रो कुराहरू चाहिँ घरको कुरा ल्याउनु भएन, आमालाई माफ माग्नुपर्छ भन्ने हिसाबले हामीले भिडियो बनाएको थियौँ। तपाईँले त डाइरेक्ट के भन्नुभयो भने जेसुकै होस् चासो चाहिँ अर्कालाई हुन्छ भनेर भन्नुभयो। अब अर्कालाई चासो नहुने भए तपाईँलाई मेरोबाट दुई शब्द है, चासो अर्काले नगर्नु पऱ्यो भने, अब यदि नगर्नु हो भने तपाईँहरूको यो झगडा चाहिँ सामाजिक सञ्जाल टिकटकमा चाहिँ किन ल्याउनु भएको नि? अब घरमै बसेर गरेको भए हुन्थ्यो, हामीले देख्नु पनि पर्थेन। देखेपछि मान्छेले राम्रो राम्रो नराम्रो नराम्रो भनिहाल्छ, राम्रो गरेकोलाई राम्रै भन्छ, नराम्रो गरेकोलाई नराम्रै भन्छ। अब तपाईँहरूले नै ल्याउनु भयो मिडियामा, सोसल मिडियामा भनेको अहिले त जमानै सोसल मिडियाको छ जेमा पनि। अब तपाईँले यो गीत मार्फत चाहिँ होइन अरूलाई के को चासो हो, हामीहरूको कुरा हो नि त। मसँग मेरो मान्छे चाहिँ घरको मान्छेसँग चाहिँ मेरो नराम्रो भयो अहिले चाहिँ बिजाएछु मैले तिनीहरूलाई चाहिँ भन्ने खालको तपाईँलाई फिलिङ त्यति बेलै आउनु पर्थ्यो जब तपाईँले भिडियो बनाउनु टिकटकमा रुँदै तपाईँ लाइभ बस्नुभएको थियो। त्यति बेला तपाईँको त्यो कहाँ शब्दहरू कहाँ गएको थियो?
अहिले चाहिँ के अरे फलोवर्सहरूले चाहिँ चासो राख्यो हामीलाई, हाम्रो घरको विषय हो, घरको कुरा घरमै किन तपाईँहरूलाई के चासो भन्ने हो भने त्यति बेला चाहिँ कहाँ गएको थियो तपाईँको त्यो दिमाग चाहिँ? त्यति बेला तपाईँहरूले लाइभ आएर छोराको कुरा त हो, छोराले भनिहाल्यो भन्ने त्यो धारणा, मेरो छोरा नादान थियो, अन्जान थियो अथवा के पनि जान्दैन, कलिलो उमेरको कच्चा उमेरको छोराले यसो गरिहाल्यो उसो गरिहाल्यो भने त्यति बेला तपाईँको दिमाग कहाँ गएको थियो? तपाईँले हामी के अरे फलोवर्सहरूलाई, हामी चाहिँ तपाईँको भिडियो भ्युवर्सहरूलाई चाहिँ अहिले आएर चाहिँ त्यसो भन्नु चाहिँ मिल्दैन। तपाईँले आफ्नो गल्ती स्वीकार्नु मिल्छ, मैले गल्ती गरेँ भनेर, तर अर्काले चाहिँ के चासो, अर्कालाई चाहिँ भन्नु चाहिँ मिल्दैन। अर्कालाई के चासो होइन, यो गानाले त्यही बोल, त्यही गानाको सारांश त्यही हो। हामी यो तपाईँहरू हामी हाम्रो भिडियो हेरिदिनेलाई चाहिँ के चासो, मतलबै छैन अन्त हाम्रो झगडा हो भने। त्यसो भने किन सामाजिक सञ्जालमा आउनु, किन फलोवर्स खोज्नु, किन मलाई फलो गर्नु भन्नु, मलाई फलो गरिदिनुहोस्, म तपाईँलाई पनि फलो गर्छु किन भन्नु? त्यो तपाईँको भिडियो फलोवर्स भइसकेपछि भिडियो हेर्छ त आउँछ तपाईँको, हामी हेर्छौँ, तपाईँको छोराको आउँछ हामी हेर्छौँ। त्यही भएर त तपाईँको छोरा पनि स्टार भएको नि त। फलोवर्सै थिएन भने, कोही पनि थिएन भने अहिले हुन्थ्यो त्यो? त्यो टिकटकबाट त उब्जेको ऊ पनि। अनि अर्कालाई के को चासो भनेर चाहिँ घरकासँग घरकालाई चाहिँ मैले तपाईँले घरकोलाई बिजाउनु भयो, तपाईँ माफी माग्नुहोस्, तपाईँ मिल्नुहोस्, हाम्रो चाहना पनि त्यही हो। तर अहिले मैले यो गरेँ, तपाईँहरूले गर्दाखेरि मेरो पनि झगडा भयो भने जस्तो चाहिँ गर्नु भएन। तपाईँले आफै गरेको हो, सामाजिक सञ्जालमा आएर टिकटकमा आएर लाइभ बसेर रुँदै यो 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 ह्यान त्यान बुहारीले मलाई भेट्नु दिएन, छोराले यसो गर्यो, यो आरोप लगायो, त्यो आरोप लगायो, फलाना ढिस्का भनेको तपाईँले हो। तपाईँ माफ मागेर मिलाउनुहोस् न, हामीलाई किन बिचमा बिचमा ल्याउने? अब हामी मिल्यौँ है भनेर बरु भिडियो हाल्नुहोस्, मेरो यस्तो हो उस्तो हो, जेसुकै होस् त अगाडि बढ, तपाईँको छोरालाई अगाडि बढाउनुहोस्, पछाडि बढाउनुहोस्, धकेल्नुहोस्, तपाईँको विचारको कुरा हो त्यो। अर्काले जेसुकै भनोस् त तिमी अगाडि बढिराख, तपाईँको छोरालाई नराम्रो त भन्ने कसले बनाएको? तपाईँले गर्दा बनाएको हो नि त नि। तपाईँको छोरालाई सबै फलोवर्सहरूले, सबै फ्यान्स फलोइङहरूले नराम्रो भने किन भन्दाखेरि तपाईँले गर्दाखेरि, तपाईँले रुँदै लाइभमा आएर चाहिँ मलाई यसो गर्यो उसो गर्यो, आरोप लगायो, दोस्रो बिहा गर्यो भने बच्चा छ भने यो भन्यो भने तपाईँले भनेको हो। अनि आफै पहिले कुरा खोदल्ने, अनि लास्टमा गएर के अरे अर्कालाई के चासो, चासो छ अर्कालाई। हामी अर्का सरकार के पनि भने तपाईँको फलोवर्स थियो, तपाईँहरू त्यसै भन्नु, सबैलाई त्यसरी आरोप लागिसकेपछि त अहिले आएर चाहिँ होइन आफूले आफू तपाईँले आफ्नो गल्ती स्वीकार्नु भयो, त्यो छुट्टै कुरा छ। तपाईँको छोराले स्वीकारे स्वीकार्न त्यो हामीलाई बाल मतलब पनि भएन होइन। तर तपाईँले फलोवर्सहरूलाई चाहिँ अर्काले गर्दाखेरि चाहिँ मैले बिजाइछु भन्नु चाहिँ मिल्दैन। तपाईँले आफै खनेको हो त्यो खाल्टो आफै पुर्नुपर्छ। तपाईँले आफै आएर बोलेको हो, सामाजिक सञ्जालमा आएर चाहिँ तपाईँले आफै पनि लाइभमा बसेर चाहिँ बोलेको कुरा आफै त्यसलाई आफै सुधार्नुपर्छ। अब हामी जति पनि भ्युवर्सहरू छौँ, फ्यान के के भन्छ नि, भ्युवर्स फलोवर्सहरू छौँ नि, तिनीहरूलाई भन्नु मिल्दैन त्यसरी, त्यो चाहिँ गलत हो। त्यो तपाईँको जुन गीत तपाईँले के कसो गर्छ आफ्नोलाई भन्दा चासो छ अर्कालाई भनेको, यो चाहिँ डाइरेक्टली तपाईँको फलोवर्सहरूलाई फलो गर्ने मान्छेहरूलाई भनेको जस्तो लाग्यो क्या मलाई चाहिँ। अब गानाको सार पनि त्यस्तो त्यस्तै खालको छ होइन। अब गाना वास्तविकको कुरा त के हो के हो, तर तपाईँले टिकटकमा लाउनु भएको र तपाईँको घटना त्यो घटना छ नि छोरासँग भएको ठक्कै मेल खान्छ। र चासो चाहिँ यिनीहरूलाई चाहिँ के चासो, हाम्रो आमा छोराको जेसुकै होस् नि भने जस्तो गर्नु भएको छ। तपाईँको आमा छोराको जेसुकै होस् भने घरभित्र गर्ने हो, घरभित्रै गर्ने, फाइट गरेर मिडियामा हाल्ने होइन। अहिले मिडियाले देखिसक्दाखेरि त्यहाँनिर कमेन्टहरू गर्ने, के अरे फलो कमेन्ट गर्ने, त्यहाँदेखि लाइक गर्ने, सेयर गर्ने सबै भइहाल्छ। त्यो चाहिँ अहिलेको जमानै त्यस्तो छ। त्यही भएर तपाईँहरू मिलेको त हामी पनि हेर्न चाहन्छौँ नि। तपाईँ आमा छोरा त्यो बुहारी एउटै घरमा बसेर हामी हेर्न चाहन्छौँ त्यो। तर यो के अरे गीत डाइरेक्ट अब एउटा भिडियोमा यो अस्ति भन्नुभएको थियो, मैले छिट्टै रियाक्सन गरिहालेको छु, गर्नु हुन्थेन, त्यो तपाईँको पर्सनल कुरा हो। तपाईँले गर्नुभयो, तपाईँलाई सपोर्ट गर्ने मान्छे आयो। अब तपाईँले चाहिँ त्यो मान्छेहरूलाई चाहिँ किन चाहिँ मेरो छोराको विरुद्धमा मेरो छोरालाई यस्तो गरेर भिडियो बनाएको भन्नु मिल्दैन। त्यो तपाईँले कि त्यति बेलै लाइभमै भन्नु पर्थ्यो, मलाई यसो गरेर प्लिज मेरो छोरालाई चाहिँ गाली नगरिदिनु होला भनेर त्यति बेलै भन्नु पर्थ्यो। त्यही लाइभमै बसेर मलाई जेसुकै जे पऱ्यो भने परोस्, तर मेरो छोराको चाहिँ जिन्दगी राम्रै होस्। तपाईँले त्यहाँ त भन्नु भएन मलाई यसो गरौँ उसो गऱ्यो, सपोर्ट अहिले त त्यही छ, सामाजिक सञ्जालको यो जमाना छ भने नि मैले अघि पनि। त्यही भएर कुनै पनि कुरा गर्नुभन्दा अगाडि सोच्नु पऱ्यो नि। एउटा भनाइ छ नि अङ्ग्रेजीमा, लुक बिफोर you leap. तपाईँ उफ्रिनुभन्दा अथवा छलाङ लिनुभन्दा अगाडि हेर्नु अरे खाल्टो कत्रो छ भए भित्र पसिन्छ कि भनेर।
अब त्यो तपाईँमा लागु हुन्छ कि हुँदैन आफै तपाईँले सोच्नु होला। तर हामीले तपाईँको सपोर्टमा भिडियो बनाएको चाहिँ तपाईँको छोराले तपाईँलाई चाहिँ यस्तो साह्रो चाहिँ होइन, सामाजिक सञ्जालमा आएर चाहिँ मन पऱ्यो भनिरहेछ भनेर चाहिँ सपोर्ट गरेर बनाएको थियो। तपाईँलाई हामीले चाहिँ छोरासँग टाढो बनाउनु, छोरासँग चाहिँ उयो गर्नु लागि होइन। छोरा सुध्रोस्, तपाईँको छोराले चाहिँ तपाईँलाई के अरे माफ मागेर तपाईँलाई घरमा लगेर राखोस्, आमा हो जे भए पनि यस्तो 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 दुःख गरेर हुर्काएको भन्ने हिसाबले सबैले बनाएको थियो भिडियो। अहिले पनि मान्छेहरू त्यही अनुसारले भिडियोहरू बनाएका छन् धेरै सबै, मैले पनि त्यही अनुसारले बनाएको छु। तर तपाईँको छोरा चाहिँ मरोस् यो भन्ने त्यो कमेन्टमा लेख्ने मान्छेहरूले अब त्यो फलोवर्सहरू हो, पहिले राम्रो हुँदा सबैले फलो गरे, अब अहिले नराम्रो गर्दाखेरि त्यो अलिअलि नराम्रो त आइहाल्छ। राम्रो गर्दाखेरि ताली र नराम्रो गऱ्यो भने गाली, यो चाहिँ पहिलेदेखिको नियम हो यो चाहिँ। र अझै पनि एकताल फेरि लास्टमा भन्छु, तपाईँको के अरे आफ्नोलाई भन्दा चासो, यो हामीले तपाईँको विषयमा, तपाईँको पारिवारिक विषयमा चासो लिएको चाहिँ होइन। त्यसरी चासो लिएको मान्छेले चासो त्यो त्यति बेला लियो जब तपाईँ टिकटकमा लाइभ आएर चाहिँ रुँदै त्यो तपाईँले आफ्नो भडास निकाल्नु भयो नि, त्यहाँदेखि मात्रै मान्छेहरूले चासो राखेको। अगाडि तपाईँसँग न त्यो उयो पनि थियो न के पनि थियो, हामीलाई त्यो उयो थिएन। छोराले भन्यो सक्यो। तर तपाईँले जब छोराको भनेको रियाक्सन तपाईँले दिनुभयो नि, त्यति बेला पनि मान्छेहरू आएको हो नि त तपाईँको सपोर्टमा। तर चासो राखिस् राखिनस् भनेर फलोवर्सहरूलाई चाहिँ भन्नु चाहिँ as a TikToker, as a एउटा कन्टेन्ट क्रिएटर जे भए पनि भन्नु मिल्दैन।